नमस्ते। नेपालको आउँदो 5 वर्षको बाटो कस्तो होला? हो, यही बाटो तय गर्न एउटा नयाँ राष्ट्रिय मार्गचित्र आएको छ, 16औं योजना। आज हामी यही योजनाको गहिराईमा पुगेर हेर्नेछौँ, आखिर यसमा के छ र यसले हामी सबैको भविष्यमा के फरक पार्ला।
हो, यो प्रश्न हामी सबैको मनमा छ, हैन त? देशको अर्थतन्त्र, हाम्रो समाज अनि हाम्रो दैनिक जीवन आउँदो 5 वर्षमा कता जाला? 16औं योजनाले ठ्याक्कै यही प्रश्नको जवाब दिने एउटा प्रयास गरेको छ।
ल, यो यात्राबारे बुझ्नुभन्दा पहिले एउटा आधारभूत कुराबाट सुरु गरौँ न है। आखिर यो 16औं योजना भनेको चाहिँ के हो त?
सोच्नुस् न, कुनै पनि देशलाई अगाडि बढ्नका लागि एउटा नक्सा त चाहियो नि, हैन? हो, राष्ट्रिय योजना भनेको त्यस्तै एउटा नक्सा हो। यो सरकारले तयार पारेको एउटा यस्तो रणनीतिक दस्तावेज हो जसले एकदमै प्रष्टसँग भन्छ देशलाई कहाँ पुर्याउने, कुन बाटो हिँड्ने र सामाजिक आर्थिक विकासका लागि के के लक्ष्य पूरा गर्ने। अब यो योजना 5 वर्षको लागि हो र यसलाई चरण चरणमा लागू गर्ने सोच छ। जस्तै पहिलो वर्षमा चाहिँ जग बसाल्ने र काम सुरु गर्ने, दोस्रो तेस्रो वर्षमा कामलाई गति दिने र के के भइरहेको छ भनेर हेरिरहने, चौथो वर्षमा ल हामी कहाँसम्म पुग्यौं त भनेर एकचोटि समीक्षा गर्ने, अनि अन्तिम पाँचौं वर्षमा चाहिँ अहिलेसम्मका उपलब्धिहरूलाई बलियो बनाउने र त्यसले के कस्तो प्रभाव पार्यो भनेर मूल्याङ्कन गर्ने। ल, बाटोको कुरा त भयो, तर यो बाटोको अन्तिम गन्तव्य चाहिँ के हो त? 16औं योजनाले नेपालको लागि कस्तो भविष्यको सपना देखेको छ? अब यसबारे कुरा गरौँ।
यो योजनाको मुटुमा जम्मा तीनवटा शब्द छन्: सुशासन, सामाजिक न्याय र समृद्धि। सुन्दा सामान्य लागे पनि यसको अर्थ गहिरो छ। यसको मतलब हो एउटा यस्तो नेपाल जहाँ सरकारको काम कारबाही पारदर्शी होस्, प्रभावकारी होस्, समाजमा कोही पनि पछाडि नपरुन् र सबै नागरिक आर्थिक रूपमा बलियो र आत्मनिर्भर बनुन्। हो, यही नै हो यो योजनाको अन्तिम लक्ष्य।
अब यति ठूलो लक्ष्य हासिल गर्नका लागि त केही ठोस उद्देश्यहरू पनि चाहियो। त्यसैले योजनाले केही मुख्य उद्देश्यहरू तय गरेको छ, जस्तै कि सरकारी सेवालाई अझै बलियो बनाउने, सबै जात जाति र समुदायको विकासमा ध्यान दिने, देशको आर्थिक वृद्धि दरलाई उकास्ने, नागरिकको ज्ञान सिप बढाउने र वातावरणलाई जोगाउँदै अघि बढ्ने। यिनै उद्देश्यहरूले त्यो ठूलो सपनालाई साकार पार्न मद्दत गर्छन्। ल, लक्ष्य त थाहा भयो, तर प्रश्न आउँछ त्यहाँ पुग्ने चाहिँ कसरी? हो, त्यसकै लागि यो योजना तीनवटा बलिया रणनीतिक खम्बाहरूमा टिकेको छ। यिनै खम्बाहरूले हामीलाई त्यो गन्तव्यसम्म पुग्ने बाटो देखाउँछन्।
र यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण परिवर्तन छ जुन बुझ्न जरुरी छ। पहिलेका योजनाहरूमा नि धेरैजसो काम कसरी गर्ने भन्ने प्रक्रियामै बढी ध्यान हुन्थ्यो। तर 16औं योजनाले चाहिँ आखिर परिणाम के आयो त भन्ने कुरालाई केन्द्रमा राखेको छ। मतलब अब कति किलोमिटर बाटो बन्यो भनेर मात्र पुग्दैन, त्यो बाटोले मान्छेको जीवनमा साँच्चै के सहजता ल्यायो भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यो सोचमा आएको एउटा ठुलै परिवर्तन हो।
त्यसो भए ती तीनवटा रणनीतिक खम्बाहरू के के हुन् त? पहिलो हो आर्थिक रूपान्तरण र वृद्धि, जसले देशको अर्थतन्त्रलाई गति दिन्छ। दोस्रो सामाजिक विकास र समावेशीकरण, जसले हरेक नागरिकको जीवनस्तर उकास्छ। र तेस्रो सुशासन सुधार र जलवायु कार्य, जसले अरू दुईवटा खम्बालाई बलियो जग दिन्छ। ल, अब एक एक गरेर यिनीहरूलाई अलिक गहिरिएर हेरौँ न।
सबैभन्दा पहिले पहिलो खम्बा आर्थिक रूपान्तरण। यसमा के के पर्छ त? यसमा कृषि क्षेत्रलाई आधुनिक बनाउने कुरा छ, मतलब किसानलाई नयाँ प्रविधि दिने, उद्योग र निजी लगानीलाई प्रोत्साहन गर्ने, पर्यटन र ऊर्जाको पूर्वाधार बनाउने, अनि देशलाई डिजिटल र व्यापारको माध्यमबाट विश्वसँग जोड्ने। यी सबैको लक्ष्य भनेको देशको आर्थिक मुहार नै फेर्नु हो।
अब जाउँ दोस्रो खम्बातर्फ, जुन हो सामाजिक विकास। यो सिधै हामी नागरिकको जीवनसँग जोडिएको छ। यसमा के छ भने सबैले राम्रो शिक्षा र स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने ग्यारेन्टी गर्ने, जो विपन्न हुनुहुन्छ वा पछाडि पर्नु भएको छ उहाँहरूका लागि सामाजिक सुरक्षाको व्यवस्था गर्ने, अनि हाम्रो संस्कृति र पहिचानलाई पनि जोगाएर अघि बढ्ने। यी सबै कुरा यसमा समेटिएका छन्।
र तेस्रो अनि अन्तिम खम्बा हो सुशासन र जलवायु। यो खम्बाले नि अघिका दुईवटा खम्बालाई बलियो जग दिन्छ। यसमा के के कुरा छन्? कानूनको शासनलाई बलियो बनाउने, सरकारी सेवालाई टेक्नोलोजी प्रयोग गरेर छिटो र सजिलो बनाउने, अनि बाढी पहिरो जस्ता जलवायु परिवर्तनको असरसँग जुझ्न सक्ने गरी देशलाई तयार पार्ने। यी निकै महत्त्वपूर्ण रणनीतिहरू हुन्।
ल, रणनीतिहरूको कुरा त भयो, तर हामी सही बाटोमा हिँडिरहेका छौँ कि छैनौँ भनेर थाहा पाउने कसरी?
हो, त्यसकै लागि योजनाले केही प्रष्ट नाप्न मिल्ने लक्ष्यहरू तोकेको छ। यिनलाई यात्राका कोसेढुङ्गाहरू भन्दा पनि हुन्छ। सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्वाकांक्षी लक्ष्य हो आर्थिक वृद्धि। योजनाले के भन्छ भने आउँदो 5 वर्षमा देशको आर्थिक वृद्धि दर औसतमा 7.5% पुर्याउने। यो भनेको हाम्रो अर्थतन्त्रलाई एकदमै तीव्र गतिमा दौडाउनु हो। यो लक्ष्य कति ठूलो हो भन्ने कुरा यहाँ हेर्दा प्रष्ट हुन्छ। अहिले हाम्रो वृद्धि दर करिब 4%को हाराहारीमा छ। अब त्यसलाई 7.5%मा पुर्याउनु भनेको त अर्थतन्त्रको गतिलाई लगभग डबल गर्नु जस्तै हो। यो साँच्चीकै एउटा ठूलो र चुनौतीपूर्ण छलाङ हो। आर्थिक वृद्धिसँगै अर्को एकदमै महत्त्वपूर्ण सामाजिक लक्ष्य छ गरिबी निवारण। योजनाले देशमा गरिबीको दरलाई घटाएर 12%मा झार्ने लक्ष्य लिएको छ। यहाँ हेर्नुहोस् त, अहिले देशमा करिब 18% जनसङ्ख्या गरिबीको रेखामुनि छ। अब यसलाई 12%मा झार्ने योजना छ। यसको सोझो अर्थ के हो भने लाखौं मानिसहरूलाई गरिबीबाट बाहिर निकाल्ने यो एउटा योजनाबद्ध र निकै ठूलो प्रयास हो। अब यस्ता महत्वाकांक्षी लक्ष्य पूरा गर्न त लगानी पनि त्यस्तै ठूलो चाहिन्छ, होइन? हो, यो योजनाले लगानीलाई केही खास रूपान्तरणकारी क्षेत्रहरूमा केन्द्रित गर्ने भनेको छ, जस्तै कि सबैभन्दा धेरै पूर्वाधारमा, मतलब बाटोघाटो, एयरपोर्ट जस्ता कुरामा, त्यसपछि मानव पुँजी यानि शिक्षा र स्वास्थ्यमा, अनि ऊर्जा, सूचना प्रविधि र कृषिमा। यी क्षेत्रहरूमा लगानी गर्दा देशको मुहार फेरिन्छ भन्ने सोच हो।
ल, हामीले अहिलेसम्म रणनीति, खम्बा अनि विभिन्न संख्याहरूको कुरा गर्यौं, तर यी सबैको खास अर्थ के हो त? आखिर हामी जस्ता आम नागरिकका लागि यो राष्ट्रिय यात्रा किन यति धेरै महत्त्वपूर्ण छ? किनभने यो योजनाको सफलता भनेको कागजमा लेखिएको तथ्याङ्क मात्र होइन। यसको वास्तविक सफलता त तब हुन्छ जब युवाहरूले देशमै रोजगारी पाउँछन्, जब हाम्रा बालबालिकाले राम्रो स्कुलमा पढ्न पाउँछन्, जब हामी सबैले भरपर्दो स्वास्थ्य सेवा पाउँछौं र जब सरकारी काम छिटो र सजिलै हुन्छ। सफलताको असली अर्थ यही हो। त्यसैले अन्त्यमा भन्नुपर्दा 16औं योजना भनेको एउटा आत्मनिर्भर, समृद्ध र न्यायपूर्ण राष्ट्र बनाउने हामी सबैको सामूहिक यात्रा हो। यो कुनै एक व्यक्ति वा सरकारको मात्रै होइन, यो हामी सबै नेपालीको साझा सपना हो।
र अन्त्यमा एउटा प्रश्न सबैलाई सोच्नको लागि छोडेर जान चाहन्छु। यो राष्ट्रिय यात्रामा सरकारको मात्रै भूमिका हुँदैन, एक नागरिकको रूपमा यसमा हाम्रो भूमिका चाहिँ के हुन सक्छ? यही प्रश्नमाथि विचार गर्दै गर्नुहोला। आजको लागि यति नै। नमस्ते।